नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज हामीले विशेष खबरको साथमा यहाँहरूको बीचमा उपस्थित भएका छौँ। बल्ल खुल्यो यस्तो रहस्य, तत्कालीन मन्त्री रवीन्द्र अधिकारी चढेको हेलिकप्टर दुर्घटनाबारे भयो सनसनीपूर्ण खुलासा। झन्डै एक वर्षपछि यो खुलासा भएको छ र खुलासाको बारेमा हामी हाम्रा पाठक श्रोताहरू तथा दर्शकहरूलाई जानकारी गराउँदैछौँ। खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईँले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। भिआइपी उडान प्रक्रिया तय नहुँदा हेलिकप्टरको आफूखुसी उडान गर्ने प्रविधिका कारण पूर्व पर्यटन मन्त्री रवीन्द्र अधिकारी सहित 7 जना चढेको हेलिकप्टर दुर्घटनामा परेको रहस्य खुलेको छ। झन्डै एक वर्षपछि यो रहस्यको खुलासा भएको हो। नेपालमा अति विशिष्ट व्यक्ति भिभिआइपीको हवाई उडानका बेला अपनाउने प्रक्रिया स्पष्ट छ, तर विशिष्ट व्यक्ति भिआइपीको उडान प्रक्रिया स्पष्ट नतोकिएको पाइएको छ। 15 फागुन 2075 मा पाथिभराबाट काठमाडौँ उडेको एयर डाइनेस्टिकको हेलिकप्टर दुर्घटनामा परी मन्त्री अधिकारी, नेपाल सरकारका उच्च अधिकारी, व्यापारी, सुरक्षाकर्मी सहित 7 जनाको निधन भएको थियो। त्यसपछि सरकारले छानबिन आयोग समेत गठन गरेको थियो। आयोगले आफ्नो अन्तिम प्रतिवेदन सोमबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा बुझाएको छ। प्रतिवेदनमा पाइलट वा हिम आँधीका कारण भन्दा बढी नेपालको हवाई उडानको पद्धति र प्रणालीका कारण दुर्घटना भएको उल्लेख गरिएको छ। काठमाडौँबाट उडेको एयर डाइनेस्टिक हेली सर्भिसको 9 NIA हेलिकप्टरको उडान काठमाडौँ तेह्रथुम काठमाडौँका लागि निर्धारित गरिएको थियो। यसको जानकारी काठमाडौँ टावरसँग थियो, त्यही अनुसार हेलिकप्टर काठमाडौँका लागि उडेको थियो, तर दुर्घटना पाथिभरामा भएको छ। त्यस विषयमा आयोगले भिआइपी उडानको प्रक्रिया अनावश्यक भएको र आवश्यक रहेको पनि बताएको छ। भिआइपी उडानको प्रक्रिया भएको भए जतिसुकै ठुलो मान्छेले आग्रह गरेको भए पनि हेलिकप्टर पूर्व निर्धारित र रुटभन्दा बाहिर गएर उड्न सक्ने थिएन। हेलिकप्टरमा एयर डाइनेस्टीका मालिक आङ छिरिङ शेर्पा समेत सवार रहेका थिए। छानबिन आयोगका संयोजक यज्ञप्रसाद गौतमका अनुसार तेह्रथुमबाट पाथिभरा जाने योजना कहाँ कसरी बन्यो भन्ने कुराको पुष्टि हालसम्म हुन सकिरहेको छैन, जहाँ जसको कारण दुर्घटना भएको बताइएको पनि छ। काठमाडौँबाट तेह्रथुम पुगेर काठमाडौँ नै फर्किने योजना अनुसार उडेको हेलिकप्टर कसरी पाथिभरा जाने योजना बन्यो त्यसको पुष्टि हुने आधार देखिएन, उनले भनेका छन्। एयरबस हेलिकप्टरले निर्माण गरेको यो हेलिकप्टरको स्ट्यान्डर्ड क्षमता 6 सिटको हो, तर आवश्यक परेको बेला हेलिकप्टरले 7 जनासम्म बोक्न सक्ने स्पष्ट उल्लेख गरिएको छ। 10,000 फिटभन्दा तलको उचाइमा उड्दा हेलिकप्टरले सजिलै लोड थाम्न सक्ने थियो, तर पाथिभराको उचाइ यो लोड अधिक भएको बताइएको छ। लोडकै कारण दुर्घटनामा पर्यो भन्न नसकिए पनि त्यसको उडान कतै प्रभावमा पर्यो कि भन्ने आशंका प्रतिवेदनले उठाएको छ। त्यसमाथि हेलिकप्टरको अगाडिको सिटमा बढी वेट भएका व्यक्ति बस्दा त्यसले एक त पाइलटलाई उडानमा असर गर्छ, अर्कोतर्फ हेलिकप्टरमा इन्धन बोक्ने ट्याङ्कीको पछाडि भएको कारण जब हेलिकप्टर बढी समय उडिसक्छ र इन्धन खपत हुन्छ, त्यसपछि पछाडिको तौल बिस्तारै कम हुन थाल्दछ। यस्तो अवस्थामा अगाडि बढी तौल र पछाडि हलुका हुने अवस्थामा समेत हेलिकप्टरको सन्तुलन बिग्रन जान्छ भनिएको छ। प्राधिकरणले उच्च हिमाली भेग र पहाडमा उड्ने हेलिकप्टरका अगाडि दुईजना राख्न सक्ने गरी अनुमति दिँदा त्यसले दुर्घटनाको जोखिम निम्ताउने आयोगको ठहर रहेको छ। यसमा पुनर्विचार गर्न आयोगको सिफारिस समेत रहेको छ। सामान्यतया पाइलटले इन्जिन स्टार्ट गरेको केही समयसम्म टेकअप गर्दैनन्, तर पाथिभरा स्थित हेलिप्याडमा करिब 45 मिनट रोकिएको हेलिकप्टरको इन्जिन स्टार्ट भएको 1 मिनटभित्रै उडान गरिएको थियो। उड्न साथ शक्तिशाली आँधीको शिकार हेलिकप्टर बन्न पुगेको देखिएको छ। त्यसकारण केही मिनट इन्जिन स्टार्ट गरी त्यसपछि मात्र उडान भर्नुपर्नेमा हतार हतार उडेको देखाइएको छ। बिग्रिएको मौसमबाट बच्न पाइलटले हठात हतार उडाए पनि यसको निर्णय गलत साबित भएको बताइएको छ। प्रतिवेदनमा यी धेरै कुराहरू उल्लेख गरिएको छ। कसको कारण एक्सिडेन्ट भयो, कसरी एक्सिडेन्ट भयो र एक्सिडेन्टको मुख्य कारण के हो, त्यसबारेमा विस्तृत खुलासा समेत गरिएको छ। आयोगका अनुसार पाथिभरामा करिब 45 मिनट रोकिएको हेलिकप्टर उडाइहाल्न त्यहाँ अन्य यात्रु तथा माध्यमबाट दबाब दिइएको थिएन। पाइलट आफैले मौसमको आकलन गरी हेलिकप्टर उडाउने निर्णय लिएका थिए। अघिल्लो दिनबाटै बिग्रिएको मौसमका कारण पाथिभरा उनी राम्रो मौसम हुनासाथ उड्नुपर्ने पक्षमा थिए। उक्त दिन पाथिभरामा ठूलो हावाहुरीसहित हिउँ परिरहेको थियो। पाथिभरा स्थित हेलिप्याडबाट उडेको 1 मिनटमै हेलिकप्टर भिरमा ठोकिएर दुर्घटना परेको थियो। सामान्यतया हेलिकप्टरबाट सिधै पाथिभरा जानेहरूका लागि यहाँ हाई एल्टिच्युडको खतरा सधैँभर रहेको हुन्छ। कतै उनी पनि यस समस्याबाट आत्तिएका थिए कि भन्ने आशंका आयोगले गरेको छ। 45 मिनटसम्म बस्दा मानिसको शरीर स्वस्थ रहे पनि अक्सिजनको कमीले मस्तिष्कमा केही प्रभाव परेको हुन सक्ने पनि आयोगले आकलन गरेको छ, जसको कारण पाइलटको जसको कारण पाइलटको असावधानी पनि देखिन सक्छ, यस्तो भनिएको छ। यस्तो अवस्थामा मानिसले कठिन परिस्थितिमा जुन सुझबुझ सहित निर्णय लिन सक्नुपर्ने थियो त्यो लिन नसक्ने आयोगको भनाइरहेको छ। युवा पाइलट अविवाहित थिए, घरमा कुनै पारिवारिक तनाव समेत नरहेका कारण पाइलटले जान कुनै गल्ती गरेको प्रमाण भने भेटिएको छैन। हेलिकप्टर समेत सन् 2016 मा बनेको थियो र उक्त हेलिकप्टर निकै नयाँ बताइएको छ। यसअघि तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रवीन्द्र अधिकारी सहित उच्च पदस्थको निधन भएको एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनाको मुख्य कारण खराब मौसम रहेको छानबिन समितिले निष्कर्ष निकालेको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्रीलाई बुझाइएको प्रतिवेदनको उक्त दिनको खराब मौसम पाइलटको नियन्त्रण गुमाउँदा दुर्घटना भएको भनेर उल्लेख गरिएको थियो। यता पाथिभरा पाइलटबाट उड्ने बित्तिकै उक्त हेलिकप्टर शक्तिशाली हावासँग जुधेको र हिमपात पनि भइरहेको थियो। यस्तो अवस्थामा पाइलटले परिस्थिति जन्य असावधानी गुमाए, फलस्वरूप दुर्घटना भयो, समितिले सम्भावित कारणको रूपमा उल्लेख गरेको छ। पाथिभरा क्षेत्रको मौसम खराब हुँदा सोही समय ताप्लेजुङ एयरपोर्ट बन्द भएको थियो। विमानस्थलको भिजिबिलिटी नै 2 हुन सक्ने 2 किलोमिटर हुँदा टावर बन्द भएको थियो। मौसम खराब भएकै कारणले पाइलटले हेलिकप्टर पुनः पाथिभरा हेलिप्याडमै लिन खोजेको हुन सक्ने समितिको आकलन रहेको छ। हेलिकप्टर सिधै नउडी घुमेर हेलिप्याड नजिकै पुगेको समितिले जनाएको छ। दुर्घटनाको छानबिन गर्न गठित समितिले उक्त हेलिकप्टर जमिन गाडे छोडेको 34 सेकेन्डमै दुर्घटनामा परेको निष्कर्ष निकालेको छ, जुन निष्कर्ष निकै अनौठो मानिएको छ। बिहानको 11:45 मा हेलिकप्टर पाथिभरा अवतरण गरेको थियो। हेलिकप्टर 12:34 मा दुर्घटनाग्रस्त भएको थियो। प्रत्यक्षदर्शीहरूलाई उद्धृत गर्दै समितिले जमिन छोड्ने बित्तिकै हेलिकप्टर दुर्घटनामा परेको बताएको छ। दुर्घटना र हेलिप्याड बीचको दूरी 0.2 नकिटल माइल मात्र अथवा 370 मिटर मात्रै रहेको छ। हेलिकप्टरले राउन्ड लगाएको समितिको प्रारम्भिक प्रतिवेदनले देखाएको छ। यो समयमा धेरै टाढा जानुपर्ने हो, तर हेलिकप्टर समस्या आएर फेरि हेलिप्याड फर्किने प्रयास गरेको जस्तो देखिएको छ। समितिका एक सदस्यले भने दुर्घटनाको कारणमा मौसमसँगै व्यवस्थापकीय कमजोरी समेत रहेको ठहर गरिएको छ। समितिका अनुसार 7 जना सवार उक्त हेलिकप्टरमा अगाडि पाइलट सहित 3 जना यात्रु बसेका थिए। अगाडि बस्ने 3 जना को थिए भन्ने बारे जानकारी नभए पनि पछाडि भने 4 जना थिए भनिएको छ। जबकि सेन्टर अफ ग्राभिटी मिलाउनका लागि विमानस्थलमा बुझाइएको पत्रमा भने उनीहरूलाई अगाडि 2 र पछाडि 5 जना बस्ने भनेर सिट प्लानिङ गरिएको थियो, जुन उनीहरूले लागू गरेनन्। तौल मिलाउन नसक्दा पाइलटलाई असहज अवस्था आएको र कठिन समयमा सही निर्णय लिनबाट चुकेको हुन सक्ने पनि समितिको ठहर रहेको छ। यताबाट जाँदा इन्धनको कारणले तौल सन्तुलित भए पनि पछि फर्कँदा भने हेलिकप्टरको तौल बढी भयो, जसले अगाडितिर हेलिकप्टर हुत्तिने हुन्छ। यसले सेन्टर अफ ग्राभिटी मिलाउन निकै कठिन भयो, समिति सदस्यले भनेका छन्। यही कारणले दुर्घटना नटरे पनि मानवीय क्षति रोक्न सकिने उनको विश्वास भने रहेको छ। त्यहाँको अवस्था हेर्दा पाइलटले हेलिकप्टर पुनः फर्काउन खोजेका थिए, तर सकेनन्, किनभने त्यहाँ तौलको सन्तुलन नै मिलेन। हेलिकप्टर फर्केर फेरि ल्यान्ड गर्न सकेको भए अवस्था अर्कै हुने थियो, उनले भनेका छन्। काठमाडौँबाट तेह्रथुमको चुहान डाँडामा विमानस्थलको सभ्यता अध्ययनका लागि पुगेको मन्त्री अधिकारी सहितको टोली कार्यक्रम सकेर पाथिभरा हुँदै काठमाडौँ फर्किने क्रममा फागुन 15 गते ताप्लेजुङको दारे भिरमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना भएको थियो। दुर्घटनामा तत्कालीन पर्यटन मन्त्री रवीन्द्र अधिकारी, यति एयरलाइन्सका प्रबन्ध निर्देशक आङछिरिङ शेर्पा, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, निर्देशक ध्रुव भोचिभिया, प्रधानमन्त्री तथा मन्त्रीपरिषदका कार्यालयका उपसचिव युवराज दाहाल, हेलिकप्टरका क्याप्टेन प्रभाकर केसी र मन्त्री अधिकारीका सुरक्षाकर्मी अर्जुन कुमार घिमिरेको घटनास्थलमै मृत्यु भएको थियो। यसैबीच तत्कालीन नागरिक पर्यटन उड्डयन मन्त्री रवीन्द्र अधिकारीको स्मृतिमा रवीन्द्र अधिकारी स्मृति प्रतिष्ठान स्थापना भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत 18 गते शनिबार प्रतिष्ठानको घोषणा गरेका हुन्। पोखरा सभागृहमा आयोजना गरिएको कार्यक्रममा उनले प्रतिष्ठानलाई राजनीतिमा का विवादित विषयबाट अलग राख्नुपर्ने समेत जोड दिएका थिए। गैर नाफामूलक सहयोगको प्रतिष्ठानका लागि प्रधानमन्त्री ओलीले 1 करोड रुपियाँको कोष स्थापना गरिदिने घोषणा समेत गरेका छन्। स्वर्गीय रवीन्द्र अधिकारी कुनै पनि विवादमा नपरेको, सरकारको सुखी नेपाली समृद्ध नेपाल निर्माणको अभियानको वाहक र राष्ट्र जनता समृद्ध बनाउने सपना बोकेको व्यक्ति रहेको पनि प्रधानमन्त्री ओलीले चर्चा गरेका थिए। अधिकारीको यो सपना साकार पार्ने काम अब प्रतिष्ठानले गर्ने प्रधानमन्त्री ओलीले विश्वास प्रकट गरे। स्वर्गीय अधिकारीकी धर्मपत्नी विद्या भट्टराई, अध्यक्ष नेकपा कास्कीका अध्यक्ष कृष्ण थापा र जिल्ला नेता दामोदर बैरागी उपाध्यक्ष, धनराज आचार्य महासचिव रहेको 35 सदस्यीय स्मृति प्रतिष्ठान सञ्चालक समिति गठन गरिएको छ। त्यस्तै 41 सदस्यीय सल्लाहकार समिति गठन गरिएको छ। प्रतिष्ठानलाई विशुद्ध सामाजिक उद्देश्य बोकेर स्थापना भएको अधिकारीको धर्मपत्नी भट्टराईको भनाइरहेको छ। प्रतिष्ठानको प्राविधिक शिक्षा विकासलाई राजनीतिसँग जोड्ने र अनुसन्धानात्मक काम गर्ने उनको भनाइरहेको छ। पार्टीको विचार जनताको बहुदलीय जनवाद भन्ने पनि छ र प्रधानमन्त्री केपी शर्मा ओलीले यो कुरा बताएका छन्। र विशेष गरेर यहाँ चर्चा गर्न खोजिएको विषय वाइट बडीमा मन्त्री अधिकारी निर्दोष भएको कुरा बताइएको छ। प्रधानमन्त्री ओलीले तात्कालीन मन्त्री रवीन्द्र अधिकारी वाइट बडी खरिद प्रकरणमा निर्दोष रहेको दोहोऱ्याएका छन्। विगतमा आफूले अधिकारी निर्दोष छन् भन्दा न्यायाधीश बनेको भनिएको भन्दै प्रधानमन्त्रीले आक्रोश समेत पोहेका छन्। अदालतले दोषी नभन्दै दोषी भन्नेहरू न्यायाधीश कि दोषी नै नरहेको व्यक्तिलाई निर्दोष भन्ने म दोषी भन्दै प्रतिप्रश्न गरेका छन्। उनले वाइट बडीमा अधिकारीलाई दोषी देख्ने र आफूलाई न्यायाधीश भन्नेहरूलाई भुइँफुट्टाको समेत संज्ञा दिएका छन्। केही भुइँफुट्टाहरू समिति बनाएको नाममा वाइट बडीमा रवीन्द्र अधिकारी निर्दोष भन्ने प्रधानमन्त्री न्यायाधीश हो भन्दैछन्। उनले भने, मलाई न्यायाधीश भन्ने र अधिकारीलाई दोषी देखाउन खोज्नेहरू भुइँफुट्टा हुन्। प्रधानमन्त्री ओलीले वाइट बडी प्रकरणमा अघिल्ला सरकारले गरेका दोषको भारी रवीन्द्र अधिकारीमाथि बोकाउने प्रपञ्च रचिएको आरोप समेत लगाएका थिए। स्वर्गीय अधिकारी निष्कलङ्क स्वच्छ छवि भएको र देशका लागि केही गर्नुपर्छ भनेर लागि परेको व्यक्ति हो। पार्टीको एक जिम्मेवार नेता हो। एक वर्षको अवधिमा धेरै राम्रै काम देखिने थिए, उहाँ बित्नुभयो, प्रधानमन्त्री ओलीले भनेका छन्। दुर्घटना भएपछि घटेको यो घटना जो निकै दुःखद भएको थियो, आम नेपाली जनताहरूको बीचमा यो दुःखद खबरले निकै सनसनी मचाएको थियो। खबर कस्तो लाग्यो? प्रिय नेता रवीन्द्र अधिकारीप्रति हार्दिक श्रद्धाञ्जली। कमेन्ट गरेर रवीन्द्र अधिकारीलाई श्रद्धाञ्जली व्यक्त गर्नुहोला। हाम्रा खबरहरू कस्तो लाग्दैछन् प्रतिक्रिया जनाउनुहोला, जस्ताको तस्तै कमेन्ट गर्नुहोला। धन्यवाद, नमस्कार।